अहिले सुनचाँदीमा त्यही भइरहेको सँगैमा इन्डियामा।
विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, 6% भन्सार कायम गर, 6% व्यवसाय मार्न पाइँदैन,
उपभोक्ता मार्न पाइँदैन, अव्यवहारिक कर चाहिँदैन, अव्यवहारिक कर चाहिँदैन। व्यवसाय एकता जिन्दाबाद, सुनचाँदी व्यवसाय कारीगर कर्मचारी एक हौ।
जबरजस्ती कर चाहिँदैन, जबरजस्ती कर चाहिँदैन, विलासिता कर खारेज गर, खारेज गर, विलासिता कर खारेज गर, खारेज गर, विलासिता कर खारेज गर, निर्माण गर, विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, 16% भन्सार खारेज, 16% भ्याट खारेज गर, सुनचाँदी व्यवसायीको ठेगाना निर्माण गर।
भोलि भक्तपुरमा है 8:30 बजे।
सुनमा विलासिता कर लगाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सुनमा विलासिता कर लगाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सुनमा विलासिता कर लगाउन पाइँदैन, पाइँदैन, पाइँदैन। बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर, खारेज गर, खारेज गर। बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर।
बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर,
खारेज गर, खारेज गर।
हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो हाम्रो कोण सभा हो, त्यसैले हामी
पक्कै पनि हामी विरोधमा छौँ, हामी विरोधमा छौँ 2% विलासिता कर सम्बन्धी, हामी विरोधमा छौँ बहुमूल्य पत्थरमा लगाएको भ्याट सम्बन्धी। पक्कै पनि हाम्रो यो सरकार हाम्रो नहुन सक्छ, सरकारको भनाइअनुसार यो सरकार हाम्रो नहुन सक्छ, तर हामी आम जनताको हामी चाहिँ भावनालाई बुझी आज हामी कार्यक्रम गर्दैछौँ। आम जनताले के भन्छ? आम जनताले यतिको विलासिता कर, यतिको भ्याट, यति ठुलो भ्याट जुन कहीँ नभएको राजस्व नेपाल सरकारले जुन चाहिँ प्रदान हामीलाई चाहिँ आम जनतालाई थोपरेको छ, त्यसको हामी विरोधमा छौँ।
जबकि हामीले राष्ट्रिय उपभोक्ता मञ्चले त्यही दिन भनिसकेका थिए, यो उपभोक्ता मुखी छैन, यो व्यवसाय मुखी छैन, आम हितमा नागरिकको हितमा यो छैन भनेर हामीले भनेका थियौँ। तर आज तपाईँहरूको चाहिँ आँखा खुल्यो, मलाई खुसी लागेको छ। त्यसमा पनि सुनचाँदी व्यवसायी सङ्घ त हामी सँगै साथ थियौँ, सुरुदेखि नै विरोध थियो।
त्यसमाथि पनि यो विलासिताको कर, यो युरोप अमेरिका होइन, यो नेपाल हो र यहाँ चाहिँ त्यसरी यो सुनलाई विलासिताको वस्तुमा जोड्न मिल्दैन। अहिले जो सरकारमा हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, अर्थमन्त्रीज्यूहरूले पनि आफ्नो परिवारले त्यहाँ घरमा गर्ने कुनै धार्मिक कार्यक्रममा पनि त्यहाँ सुनको त्यहाँ चाहिँ पठाउनु पर्ने, देखाउनु दिनुपर्ने, चढाउनु पर्ने, दान गर्नुपर्ने, हामीसँग प्रतिमाहरू सुनको प्रतिमा चढाउनु पर्ने हाम्रो धार्मिक संस्कार संस्कृति छ। त्यस्तोमा पनि किन्न ती हामी गरिब दिनुखा जनताहरूले सुन किन्दाखेरि अनि व्यवसायी मार्फत राज्यले चाहिँ जुन किसिमको विलासिताको कर लगाएको छ, यो नितान्त मानवाधिकारको चरम उल्लङ्घन र जनतामाथिको दमन हो।
जय जगप्पा, जय जगप्पा। साथीहरू, आज हामी सङ्घर्षमा छौँ, सडकमा छौँ। किन सङ्घर्षमा छौँ र सडकमा छौँ म यतातिर जान्न। धेरै कुरा हामीले बुझेका छौँ, धेरै कुराहरू हामी बुझाउने पक्षमा छौँ। तर यो सङ्घर्षमा हुँदै गर्दा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म मात्र होइन, मेरो कमाइले मेरो परिवार चलेको छ। परिवारको चारजना सदस्य पनि यो भोलि हुने आन्दोलनको कार्यक्रममा सरिक बनाउनु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हाम्रो व्यापार, हाम्रो व्यवसायमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यो निर्माणको अन्तको लागि तपाईँ हामी जुनसुकै ठाउँबाट, जुनसुकै क्षेत्रबाट एक भएर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले म साथीहरूलाई हटली रिक्वेस्ट गर्न चाहन्छु, म होइन, हामीबाट यो आन्दोलनको सुरुवात गरौँ, यसको अन्त अवश्य पनि छ। राज्यले जुन किसिमको विधेयक लिएर आएको छ, यसमा राज्यले आफ्नो घोडा टेक्नै पर्छ। यो आम नागरिकका कुराहरूमा, यो उपभोक्ताका कुराहरूमा र यो पेसामा जोडेका तमाम व्यवसायिक कालीगढ र कर्मचारीहरूको कुरामा, तिनीहरूको परिवारको कुरामा राज्य यसरी उदासीन हुन पाउँदैन भन्ने हाम्रो मूल यो सङ्घर्ष समितिको धारणा रहेको भए म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सुनचाँदीको गहना विलासिताको सामग्री मान्न पाइँदैन। विलासिता कर खारेज गर, विलासिता कर खारेज गर, 6% भन्सार कायम गर, 6% भन्सार कायम गर, 6% समान भन्सार कायम गर, 6% समान भन्सार कायम गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर, सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर, सम्मान गर, सम्मान गर।
6% समान भन्सार कायम गर, विलासिता कर खारेज गर, कायम गर, 6% सामान भन्सार कायम गर।
सुनचाँदी व्यवसायीहरू आन्दोलन छ, त्यो एकदम सान्दर्भिक छ। उपभोक्ताकोलाई मार पर्ने विषयलाई लिएर जुन आज शान्तिपूर्ण र्यालीमा तपाईँहरूको सहभागिताबाट जुन चाहिँ 2% र 1.5%को भ्याटको चाहिँ सम्बोधन नेपाल सरकारले गर्छ कि गर्दैन त? अब हाम्रो एकमतता भनेको यो र्याली पश्चात हामी के गर्छौँ त? सम्बन्धित निकायमा हामी कुराहरू गर्छौँ होला। त्योभन्दा माथि हाम्रा मागहरूलाई सम्बोधन गर्न सायद हामी ललितपुरबाट काठमाडौँमा र काठमाडौँको सिंहदरबारसम्म गएर भए पनि सम्बन्धित राज्य पक्षको ध्यानाकर्षण गर्ने कार्यक्रमहरू गर्नुपर्छ।
भएको छ। यो पक्कै रहरले होइन, यो बाध्यता हो। अहिले भर्खरै युगेन्द्रजीले भन्नुभयो। सर्वप्रथम आजको यस कार्यक्रमका